नमस्ते सबैजनालाई। आज चाहिँ कार्तिक 3 गते, आज कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको हुनाले हामीले चाहिँ बिहान कुकुर पूजा गरिसक्यौँ। त्यही भएर अब बेलुकीको लागि हामी रेडी गर्दैछौँ। बेलुकीलाई हामीले रेडी गर्दैछौँ। मेरो बुढीले चाहिँ के के गरेछ भन्दाखेरि म हजुरहरूलाई देखाउनु गइरहेको छु है। ए ल हेर्नु त, लक्ष्मी पूजाको तयारीको लागि सेलनी पाकेछ, मिठो देखिएछ है। लक्ष्मी पूजालाई हामीले बेलुकीको लागि तयार भइसकेछ।
अनि यहाँ रोटी पनि देखाउन, रोटी पनि देखाउन।
आज हामीले के के गर्छौँ सबै हजुरलाई देखाउँछौँ।
ल साथीहरू, हामी चाहिँ अब लक्ष्मी पूजाको बेलुकाको लागि म तयारी गर्दैछु है त। अब हाम्रो चाहिँ चलनहरू के हुन्छ भने अब यो हाम्रो यो धागोले गरेर माला जस्तो तरिकाले लगाउनु पर्ने हुन्छ कि जनै जस्तो लगाइन्छ नि, त्यस्तै लगाउने चलन छ सबैमा। मैले चाहिँ ताउलीमा लगाइसकेँ, अब चाहिँ म उसमा लाउँदैछु है त। अनि हजुरहरूकोतिर के कस्तो चलनहरू छ यसो कमेन्ट गरिदिनु होला। हाम्रो नेवारी चलन चाहिँ यस्तै नै छ साथीहरू। आज चाहिँ लक्ष्मी पूजा हो नि त साथीहरू, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो छ, रमाइलो छ, रमाइलो छ। एक्लै छु, अब उहाँहरू चाहिँ बिजी हुनुहुन्छ पसलमा, त्यत्तिकै छोड्न नि भएन। अनि त्यही भएर चाहिँ म चाहिँ फेरि नै हो, मेरो चाहिँ म के भन्छ नभएको मान्छे।
मम्मी, तपाईँले के भन्नुभएको?
मैले लक्ष्मी पूजाको लागि माला बनाएर तयार पार्न थालेको।
अनि कुकुर पूजा पनि भइसक्यो न।
बिहान गरेको होइन।
कुकुरले त एउटा डन कुकुर आएको थियो नि, हामीले दिएको त रोटी नै खाएको थिएन नि, उही बसेको थियो अनि दिएको त खायो भएन नि बाटोमा।
डन कुकुर अरे,
के डन के होइन, मैले अनि अर्को कुकुर पनि आएको त यसरी रोटी फालिदिएको त, अनि डन कुकुरले ल खाएको थियो।
डन कुकुर
कुकुर के कुकुरले माला लगाएको कत्रो मोटो हुन्छ नि त्यो कालो र सेतो।
हो र
अनि एउटा चाहिँ सेतो भएको त्यसलाई दिएको त कालो र सेतो कुकुरले त खाइदिएको। अनि त्यो भएर डन भन्छ।
डन भन्थ्यो। रातिभरि नखेला जस्तो माला बनाउँछ।
दसैँको तिहार आयो, दसैँको तिहार आयो, दसैँको तिहार आयो, दसैँको तिहार। होइन काना हिउँसिरे खेल्न भैलो रमाउन पनि
तिमी स्कुलमा भैलो खेलेको हो?
भन न भन त्यो
भन न, बस न। कसले उस गरेको?
सुभाषिसले भन न भन
सुवासिसले?
सुभाषिस
केटी हो केटा हो र?
केटा हो क्या, पढ्छ नि त हाम्रै क्लासमा युकेजी सम्म।
हो र युकेजीसम्म पढ्छन्।
अनि अहिले चाहिँ युकेजीमा
आएको भए जस्तो लागेको थियो।
आइसक्रिम खाऊ कि ल्याऊ कि नानी। हामी चाहिँ आज एक रातिमा पटक्का पड्काउने हो। तपाईँ नडराउनु है, है
म त नि आउनु म किन डराउनु
डराउँछ त्यसरी बुढो माथि जानुहुन्छ त्यो होइन। अनि त्यो चाहिँ आलु बम त ल्याउनु भएन, यस्तो के गोलो गोलो रसी रसी हुन्छ, अनि त्यसपछि यस्तो हुन्छ, अनि त्यो चाहिँ यसरी
तिमीले अहिले कसरी थाहा भयो त आलु बनाउनु?
आलु बम त।
ल साथीहरू, हाम्रो चाहिँ भित्रको रङ्गोली तयार भइसक्यो। आज चाहिँ लक्ष्मी पूजा। अनि हेर्नु है त कस्तो भएको छ। अनि हेरेर कमेन्ट गरिदिनु होला, अल भिडियो हेरिदिनु होला है। यस्तो बनाएको छु मैले चाहिँ, कस्तो लाग्छ हजुरहरूलाई हेरेर कमेन्ट गर्न सक्नुहुनेछ। अनि हाम्रो चाहिँ लक्ष्मी भगवानको पाइला पनि बनिसकेको छ, तर बाहिर चाहिँ बन्न बाँकी छ। अब चाहिँ म बाहिर बनाउन जान्छु है त। ल ल हाम्रो पुजारीले पूजा स्टार्ट
ल मेरो बुढी चाहिँ अब पूजा गर्दैछन् है।
गर्दैछन्।
छिन्
के छ ल मेन मोमबत्तीबाट स्टार्ट गरौँ।
म यसलाई घर लगाउनु
होइन, पानी खान्छु।
हो क्लास पानी खायो हौ, त्यो त्यही छ कि खाउ न त। ए हामी चाहिँ यस्तो तयारी हुँदैछ है। टिका राखिदिउँ।
हुँदैन।
घरको बिग्रेर के
कति वाटको चाहिएको?
त्यही थिएन कि यहाँ है उयो गरेर।
सुन 7, 8, 9 को 3 वाटको छ के, चार्जिङ वाला फेरि महँगो पर्छ, 700-800 पर्छ। पर्छ है छोरी।
चढाउनु
दिवाली ह्याप्पी दिवाली सबैजनालाई।
बत्तीहरू जहाँ जहाँ बाल्ने नि त्यसलाई
छोरी कहाँ कहाँ पुग्नु? नमस्ते नमस्ते।
छिटो गरेर त लौ फुल चढाउ छोरी, दुईवटा हातले यस्तरी चढाएर कहाँ गएर नमस्कार, हाल हाल ल ल यस्तरी चढाउ, यही चढाउ कि उस्तै गरेर ल लिएर
कसलाई हाल यहाँ
म पनि टिका लाउँछु न।
अहिले के
कति त भित्र राखिदिनु न।
मम्मी, टिका लाउँदिन।
देखि ल छोरीले अब के गर्छ अरे? छोरी झिरझिरी पड्काउनलाई एक्साइटेड छ है मेरो छोरी, होइन? कसरी पड्काउँछ अरे? ल
ल
ल भट्टा भट्टा खै आशिष दिएको देख्यौ छोरी भैलो खेलेको दिदी अरे। ल ल ल
ल हामी गर गर छिटो छोपेर छोप के हुन्न। ल ल नानीले पनि गर्यो। ल अनुहारबाट बाल्दै हुनुहुन्छ उहाँले चाहिँ कता ल्याएर ठोक्ने हो भन्न पर्यो। My God, कहाँ झोस्ने हो भन्न पर्यो होइन। ल त्यति आयो। ल है। खै के भयो? कति राम्रो देखिएको छ है। ल अब हामी आमा छोरीले चाहिँ त्यो झिरझिर झिरझिर बाल्छ।
किन झिझे गराउनु?
ल
ल अर्को अर्को यता यता यहाँ आएर
कहाँ
हो त्यहाँ
अलि माथि गर्नु साना। ल गर गर गर,
भ्याइयो एक पिसमा भ्याइ
ल्याउ ल्याउ ल्याउ, कपडामा पर्छ है छोरी।
पढ्ला है छोरी, अलि माथि गर्नुपर्छ के, पड्किन्न के केही हुन्न, डराउनु पर्दैन। पुलिस
ओ ल
ओ छोरीको त
ल छोरी, ल यो गर त, गर न।
ल ल ल अब यता उता कपडामा जाला क्या, अब यता हल्लाउन के हुन्न क्या, डराउँछ छोरी त। चल चल घुमाउन, छोरी डराइछ के, सामान त भ्याइन लाग्यो।
ए
ओ ओ मम्मी छोरीलाई देऊ एउटा
Happy birthday to you.
Happy birthday होइन के, ह्याप्पी Diwali.
Happy Diwali.
घुमा घुमा कपडामा पर्छ है।
कपडामा लाग्ला है।
यति पाली भन।
Happy Diwali.
ल हामी चाहिँ सर बजार एरिया घुमेर आउने भनेर हिँड्न लागेको साथीहरू। ल हेरौँ कस्तो छ, कतिको रमाइलो छ आज चाहिँ हेरौँ है।
लक्ष्मी पूजाको माहौल कस्तो छ
अनि भैरव कहाँ कहाँ छ यतो पनि हेरौँ कस्तो के के छ। ल हामी चाहिँ हिँड्ने है साथीहरू। ल
भन भन
स्याउसुरे
भन।
स्याउसुरे।
मौसाको घरमा भैलिनी लगाएको हामी। बाई ल
बाउलाउँछ के बाल्छ।
घरबेटी आमा, घरबेटी आमा बाबा, घरबेटी आमा, घरबेटी बाबा।
बाई बाई।
अलिकति पटेको चाहिँ दामी
ऊ अझै पड्क्यो, अझै जान्छ होला।
एकछिन रोक्नु न, अझै पड्काउँछन् कि
स्काई सर्ट हान्छ है अगाडि।
ऊ नाच्छन् होला उता।
ल अझै पड्काउँछन् कि भनेर हेरेको के अरे, खै पड्काउन जस्तो चाँडै छैन। ल जाउँ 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 के जाउँ, कहाँ पड्काउन र?
ऊ त्यहाँ हो क्या, ऊ अब हान्छ। ऊ उता पड्कायो
कता कता पड्क्यो पड्क्यो गम गम
स्काई सर्ट हाने नि, ऊ त्यहाँ भित्र नै हाने क्या, स्काई सर्ट हाने ऊ
क्या रमाइलो फर्क्यो हुन्न त,
ल त्यहाँ जाउँ सर, छिटो ल सर, अझै पढ्नु।
कता फर्क्यो र?
त्यही पछाडि आइछ।
ल यो चाहिँ हाम्रो बर्दघाट हो है, हाम्रो बर्दघाट कस्तो राम्रो, रातिमा पनि राम्रो भ्यू देखिएको छ। वा दामी छ नि त्यो बर्दघाट चाहिँ। वा ओ my God, कता फर्क्यो यसरी, कति राम्ररी फर्क्यो यार। ओ my God, उसमा होला उतिर होला।
बाबा हामीले किन पड्का छैनौँ र धेरै हो?
वा ओ my God, कहाँ पड्काएको छ हौ यो?
यता पनि पड्का
त्यो घरबाट पड्काएको
यता पनि पड्का।
त्यहाँ त्यो बिच आइछ क्या, त्यहाँबाट आइछ कि
कस्तो दामी छ। हजुर हजुर। वाउ
कति सट हाने
वाउ, कस्तो दामी देखेर है।
ल ल हरियो भएछ, रमाइलो छ त्यहाँभित्र। कति मान्छे
त्यहाँ पो रमाइलो रहेछ। उसले पड्काएको हो हजुरले हो त।
दाजुहरूले है
भ्याइएछ क्या हो पटेका त। अब
होला क्या, त्यत्रो मान्छे भिड हो।
कति सर्ट पड्काएको थियो तर दामी भएको थियो, रमाइलो भएको थियो। भिडियो खिचौँ भनेको कति रमाइलो हेर्न पाइएको बर्दघाटमा। अनि यहाँ चाहिँ भैलोको टोलीहरू पनि आएको रहेछ। भ्याइयो भ्याइयो, जाम जाम जाम, भ्याइयो भ्याइयो भ्याइयो।
Let's go
ए हामी हेर्छौँ बाबा।
सर जाऊँ अब, त्यस्तो होइन सिधै हिँड ल।